यो आउने 29 गते हामीले एउटा नेपाल भाषाको गीत छायाङ्कनको लागि हामी यहाँ आज भेटघाट गर्ने गरेको छु। यो गीत जुन अहिले हामीले छायाङ्कन गर्न लागेको गीत ख्याली जुजु मदन कृष्ण श्रेष्ठज्यूबाट गाउनुभएको गीत, यस गीतमा मुख्य पात्र हाम्रो मदन कृष्ण श्रेष्ठ दाई नै हुनुहुन्छ। त्यसपछि उहाँको साथमा करिस्मा मानन्धरज्यू, आज उहाँ आउनु भएन, हामी उहाँसँग अस्ति नै भेटघाट गरिसकेको छु। त्यसपछि उहाँको साथमा मुख्य रोलै भनौँ, यहाँ यस गीतमा कलाकारको अभिनय देखिने यो जुन मदन कृष्ण दाईले गाउनु, हामी गीत चाहिँ यो नभनौँ आज अहिले यो मिडिया मार्फत हामीले अलिकति यसलाई सेपरेटै गर्नुपर्छ। यसमा जुन नेवाः सुपरस्टार भिन्तुना जोशीज्यू पनि आज उपस्थित हुनुभएको छ। ज्वजलपा भिन्तुनाजी। अनि त्यसपछि उहाँको हाम्रो मदन दाईको साथमा हाम्रो अब एउटा अहिले मिडिया मार्फत हाम्रो समाजसेवी सरिता महर्जनज्यू, उहाँ पनि हाम्रो लुबु वेब स्टुडियोमा उपस्थित हुनुभएको छ। उहाँ धेरैपल्ट हाम्रो लुबु वेब स्टुडियोमा उपस्थित हुनु भइसकेको छ। त्यसपछि यस गीतमा जुन अन्य कलाकारहरू, यहाँ बबिता, उहाँ भक्तपुर निवासी, उहाँ हाम्रो यो म्युजिक भिडियोमा पहिलोचोटि देखिन अब काम गर्दै हुनुहुन्छ। त्यसपछि हाम्रो प्रीतिजा धमला, उहाँले यो गीत शुद्ध तिनवटा उहाँले अभिनय अब दुईटा गरिसकेको छ। अनि उहाँ हुनुहुन्छ ईशा महर्जन, उहाँ पनि पहिलो म्युजिक भिडियो हो सायद उहाँको लागि। अब हामीले यहाँ भेटघाट गर्ने भनेर हामीले बोलाएको छु उहाँहरूलाई। अब हामीले यो सुटिङ यो श्रावणको 29 गते सुनाकोठी, हामीले योभन्दा अघिल्लो पल्ट पनि मनोकामना केबुल कार एउटा बोलको गीत हामीले चाहिँ सुनाकोठीमा हामीले छायाङ्कन गरेर सार्वजनिक गरिसकेको छु। यो गीत पनि अति अब एउटा रोमान्टिक टाइपको गीत छ। अब यो विषयमा हामी छोटो छोटो कुराकानी गर्नेतिर जाँदैछु। ज्वजलपा भिन्तुना। अनि तपाईँ त अब हाम्रो लुबु वेब स्टुडियोमा धेरै उपस्थित अब भइसकेको छ। तपाईँले कतिवटा गीत गर्नुभयो हामी कहाँ?
अब यो शुद्ध गरेर चाहिँ छवटा गीत हुन्छ मेरो।
हो?
हजुर। अनि अब जुन अहिले यो जुन गीत गर्न लागेको छु, एकदमै नर्भस अनि एक्साइटेड छु, किनकि अब मदन अङ्कलसँग त खेल्ने इच्छा थियो, त्यो पनि यहाँ लुबु प्रोडक्सन हाउसबाट खेल्ने मैले मौका पाएँ। अब दोस्रो टाइम पनि मदन अङ्कलको गीतमा मैले खेल्न पाइरहेको छु। यसमा चाहिँ मेरो मेन लिड नभए तापनि मेन लिड चाहिँ हाम्रो करिस्मा,
तर मैले त मेन लिडै मान्छु तपाईँलाई
करिस्मा दिदी हुनुहुन्छ होइन। अब उहाँ जस्तो लेजेन्ड्रीहरूसँग खेल्ने मौका मैले पाएको छु। एउटा सानो मात्रै रोल भए तापनि सायद म गर्थेँ होला होइन, किनभने करिस्मा दिदीहरूसँग खेल्ने भनेको त धेरै नै अब भाग्यमानीहरूले मात्रै पाउँछ जस्तो लाग्छ।
तपाईँभन्दा त हामी भाग्यमानी छौँ नि, होइन?
त्यही भएर चाहिँ यसमा चाहिँ अब सेकेन्ड लिडै भनौँ न, करिस्मा दिदी मेन लिडमा हुनुहुन्छ, सेकेन्ड लिडमा गर्दैछु। होप सो राम्रो हुन्छ होला। तर करिस्मा दिदी मदन अङ्कलसँग काम गर्नु पाउनु नै मेरो सबभन्दा ठुलो सौभाग्य जस्तो लाग्छ। अब हामीले चाहिँ अब यो 29 गते सुटिङ गर्दैछौँ। होप सो तपाईँहरूले मन पराइदिनुहुन्छ होला। हामीले एकदम मेहनतले गर्नेछौँ यो गीत। Thank you.
खुसी लाग्छ है?
खुसी लाग्यो। Thank you केबेस दाइ।
अनि गीतमा अर्को एउटा अब जुन हाम्रो मदन कृष्ण श्रेष्ठ दाईसँग अब एउटा अब जोडी लिएर हामीले योभन्दा अगाडि पनि एउटा झेले झोले भन्ने छायाङ्कन गरिसकेको छु। मदन कृष्ण दाई र सरिता दिदीले गाउनुभएको गीत। अब आएर उहाँसँगै जोडीमा फेरि यो गीतमा पनि सरिता दिदीले अब काम गर्न चाहेको, अब हामीले हाम्रो प्रस्ताव उहाँले मानेर हाम्रो लुबुसम्म उहाँ उपस्थित हुनुभयो। हामीलाई माया गर्ने एकजना दिदी सरिता महर्जन, उहाँ ज्वजलपा दिदी।
ज्वजलपा।
अनि भन्नुहोस् न दिदी, तपाईँ अब हाम्रो लुबु वेब स्टुडियोमा एउटा गाउँमा अब हामीलाई माया गरेर मेरो कुरा नाइ नभनिकन हाम्रो स्टुडियोसम्म आएर यो गीतमा अभिनय गर्ने हजुरले जुन अब गर्नुभयो, अब गर्ने अब तयारीमा हुनुहुन्छ, यो गीत कस्तो लाग्यो दिदी?
यो गीत एकदमै राम्रो लाग्यो, रमाइलो पनि लाग्यो। यो कस्तो गीत भने अलिकता रोमान्टिक गीत रहेछ। मैले भर्खर मात्र सुनेँ, अस्ति पनि एकचोटि सुनिसकेको हो। यो हरिश्यामी भाइले सङ्गीत राख्नुभएको, अनि उहाँको स्टुडियोमा एकचोटि पनि हामीलाई सुनाइसक्नु भएको रहेछ। अनि आज पनि सुनेँ, एकदम रमाइलो लाग्यो, राम्रो छ। तर यो गीतमा मैले पनि एउटा सानो अभिनयमा मैले पनि भाग लिन पाउँदा यो खुसीको कुरा भयो मेरो लागि। एउटा कुरा त यो हाम्रो नेपालभरिको संसारभरिको यो गहना हाम्रो हैन, मदन कृष्ण दाई नेपालकै गहना भन्नुपर्छ, हामीले सबैले थाहा भएको कुरा हो। उहाँहरूको काममा, उहाँहरूको गीतमा, सङ्गीतमा काम गर्न पाएको भनेकै मेरो ठुलो भाग्यमानी म ठान्छु।
हामीले काम गर्नु भनेकै भाग्यको कुरा हो। त्यसमा पनि फेरि करिश्मा
त्यसमा पनि फेरि करिश्मा बहिनी पनि आउनुभएको रहेछ, उहाँले पनि गर्नुहुन्छ। अनि उहाँहरूको भित्रमा फेरि भिन्टुना बहिनी पनि रहेछ। अनि उहाँहरू ठुल्ठुलो कलाकारहरूको बिचमा म पनि एकजना अहिले म सानो रोलमा भए पनि म यसमा बस्नु पाउँदा धेरै खुसी लाग्छ।
सानो रोल भए पनि हजुर हजुर
अब यो गीत चाहिँ नि यो मदन दाइले गाउनुभएको गीत चाहिँ एकदमै राम्रो गीत छ। यो सबैले राम्रै ठान्नुहुन्छ होला, मान्नुहुन्छ होला हैन।
हामी यो गीतलाई सकभर बजारमा चाँडै पनि ल्याउने कोसिस गर्छौँ।
हजुर, हामीले चाहिँ नि यो गीतलाई अब यो सकेसम्म छिटै नै यो हाम्रो यो म्युजिक भिडियो आउँछ होला। अनि हजुर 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 हुन्छ, एकैचोटि गर्नुभयो भने झन् राम्रो, सबैलाई सजिलो पनि हुन्छ हैन।
दिदीको एउटा बाँकी छ, हामी दुइटै होइन एकैचोटि गर्नु पर्ला है दिदी। हजुर
त्यति भन्दै सबैको लागि राम्रो होस् शुभकामना दिन चाहन्छु। धन्यवाद।
हस् दिदी।
ज्वजलपा।
अब यही क्रममा हाम्रो यहाँ बबिता उहाँ भने हजुर भनिदिनुहोस् न त, यो गीत तपाईँले सुन्नुभयो है आज?
नमस्कार, ज्वजलपा। गीत त सुने सुने, गीत राम्रो छ, मन पऱ्यो।
अस्ति पनि मैले एकचोटि सुनाएको थिएँ, गीत राम्रो छ है यो। भनेपछि यो गीतमा हजुर चाहिँ पहिलोचोटि यो नेवारी गीतमा इन्ट्री, योभन्दा अघि कुनै पनि गीतमा काम गर्नुभएको छैन है?
हजुर हजुर, छैन छैन, फर्स्ट नै हो।
अब धेरै कुरा नगरौँ है।
हस्, मजाले।
अब यही क्रममा हाम्रो अर्को यहाँ दुईजना बहिनीहरू, आज एकजना अब पानी परेकोले चाहिँ यहाँ उपस्थित हुन सकेन। ज्वजलपा भन्नुहोस्, तपाईँको नाम अस्ति पनि मैले यो सानसानो कुरा गरिसकेँ, आज पनि एकचोटि भनिदिनुहोस् है।
ज्वजलपा। मेरो नाम चाहिँ प्रीति झा हो।
अब लुबु वेब स्टुडियोमा काम गर्न पाउँदा कस्तो भइरहेछ?
मलाई एकदमै राम्रो लागिरहेछ अनि भाग्यमानी पनि सोचिरहेको छु, उहाँ वरिष्ठ कलाकारहरूसँग गर्ने मौका पाएँ त्यसैले। अनि अब जे भए पनि उहाँहरू भनेको त हाम्रो मामुहरू भन्दा नि हजुरआमाहरू पालोदेखिको हो नि त। अनि उहाँहरूको मुखबाट धेरै तारिफहरू सुनिरहेको हुन्थ्यौँ मदन कृष्ण दाईको, अनि त्यसपछि करिश्मा दिदीहरूको। अनि अब उहाँहरूसँगै खेल्न पाउँदा एकदमै खुसी लागिरहेछ अनि कहिले आउँछ भन्ने एक्साइटमेन्ट भइरहेछ।
तपाईँले हाम्रो लुबु वेब स्टुडियोमा अब कतिवटा गीत गर्नुभयो
मैले दुईवटा गरेँ,
याद छ?
मनोकामना केबल कार अनि त्यो एलावाला।
दुईटामा गर्नु है, राम्रो लाग्यो?
हजुर,
घरमा मम्मी ड्याडीले कस्तो भनेछ
राम्रो भन्नुभयो, राम्रो फिडब्याकहरू आएको छ।
हो है? अनि भन्नुहोस्, अब
ज्वजलपा, मेरो नाम ईशा महर्जन।
तपाईँले पनि गीतमा काम गर्ने है, खुसी लागिरहेछ है?
हजुर, एकदम खुसी लाग्यो।
गीत कस्तो लाग्यो?
गीत त राम्रो छ, पहिला सुनिसकेँ हो, आज पनि सुनिहालेँ होइन। अनि एकदम
अब यो छायाङ्कन गर्ने अब तपाईँको त झन् घर नजिकै हो होइन, तपाईँको ठेचो भन्नुभएको होइन, ठेचो अब यो सुनाकोठी होइन, तयारी हुनुहुन्छ है?
हजुर हजुर हजुर, त्यो चाहिँ हजुर हजुर, तयारीमै छ।
यस्तै हो, अब सबै हाम्रो कलाकारहरू तयारी अवस्थामा छ। अब यहाँ सबै खुसी व्यक्त गरिसक्नुभयो। अब हामी यो गीत बजारमा सकभर चाँडै नै ल्याउने कोसिस गरिरहेको छु। ल सबैलाई एकचोटि धन्यवाद है, नमस्कार।